नमस्कार अनि हार्दिक स्वागत छ प्रिय दर्शकवृन्द। आज म तपाईहरुको माझमा राजयोगको विषयमा कुराकानी गर्न उपस्थित भएको छु। राजयोग भन्दा बित्तिकै कति मानिसहरूलाई लाग्न सक्छ, ओहो मेरो जीवनमा ठुलै उपलब्धि आउँछ कि, म ठुलै मान्छे बन्छु कि, मेरो राजै हुने ग्रह छ कि अथवा प्रधानमन्त्री नै हुने ग्रह छ कि भन्ने लाग्न सक्छ। त्यो जुन त्यस्तो कुरा सुन्दाखेरि हामीलाई त्यस्तो लाग्नु स्वाभाविक नै हो। तर पनि यो राजयोगको वास्तविकता अनि राजयोग कस्तो अवस्थालाई भनिन्छ र राजयोग कस्तो अवस्थामा चाहिँ काम नगर्ने खालको हुन्छ, त्यो कुराकानी पनि म तपाईँहरूको माझ राख्न चाहन्छु। र राजयोग बन्नको लागि कस्ता ग्रहहरूले साथ दिनुपर्छ, कुण्डलीमा के के अवस्थाहरू हुनुपर्छ, राजयोग भयो भने हामी के के गर्न सक्छौँ, र राजयोगको मुख्य उद्देश्य के हो अथवा राजयोग भएका मानिसहरूले के के कुरामा चाहिँ सफलता हासिल गर्न सक्छन्, यो कुराकानी पनि गर्ने प्रयास गर्छु। जुन कुराकानी गर्ने प्रयास म गरिरहेको छु कि यसबाट तपाईँहरूले आफ्नो कुण्डलीमा भएका राजयोगलाई बुझ्नुहुनेछ अनि ज्योतिषले भनेका राजयोगहरू के हुन् र कस्तो अवस्थालाई राजयोग भन्छन् त्यो कुरा पनि बुझ्नुहुनेछ। यदि तपाईँको कुण्डलीमा राजयोग छ भने त्यो राजयोगको फल कति बेला लाग्छ र कुन कुन ग्रहले बनाएको राजयोग चाहिँ छिटो एक्टिभेट हुन्छ र कुन कुन ग्रहले बनाएको राजयोग चाहिँ सही समयमा एक्टिभेट हुँदैन, जीवनमा राजयोग एक्टिभ हुनको लागि के के कुराले अरू कुराले पनि साथ दिनुपर्छ, त्यो कुराकानी पनि गर्छु। मेरो हातमा एउटा कुण्डली छ, जुन कुण्डली म तपाईँलाई देखाउँछु। त्यो कुण्डलीको बारेमा एनालाइसिस गरेर पनि म धेरै कुराहरू भन्ने प्रयास गर्नेछु। म एकचोटि यो बाल अवस्थाको बारेमा विश्लेषण सँगसँगै अनि डिग्री अनुसार ग्रहको प्रभाव र कुन कुन अवस्थामा कति काम गर्न सक्छन् ग्रहहरूले, यो कुराकानी पनि गर्छु। सबभन्दा पहिले सूर्य ग्रह 5 डिग्रीमा छ। वृश्चिक राशिमा 5 डिग्रीमा सूर्य छ, जसलाई मृत अवस्थाको सूर्य भनिन्छ। मृत अवस्थाका ग्रहहरूले शून्य फल दिन्छन् र सूर्यले काम गर्न सक्दैन यो कुण्डलीमा। चन्द्रमा 23 डिग्रीमा छ, जसलाई कुमार अवस्थाको भनिन्छ। कुमार अवस्थाका ग्रहले 75% काम गर्न सक्छन्, यिनी पावरफुल हुन्छन् र सपोर्ट चाहिँ अलिकति चाहिन्छ, त्यो कुरा भयो। र मङ्गल ग्रह चाहिँ 7 अंशमा छ, 7 डिग्रीमा छ, जसलाई वृद्ध अवस्थाको भनिन्छ। वृद्ध अवस्थाको मङ्गलले चाहिँ मान्छेको फिजिकल स्टामिना अलिकति डाउन गर्छ, जसले अलिकति काम गर्न नसक्ने अवस्था पनि हुन सक्छ। यो कुरा कहानी भयो। र अर्को कुरा चाहिँ यहाँनिर छ, बुध ग्रह सँगसँगै बृहस्पति 24 डिग्रीमा बालक अवस्थाको छ। बालक अवस्थाका ग्रहहरूले जम्मा 25% मात्रै काम गर्छन्, योभन्दा बढी काम गर्न सक्दैनन् बालक अवस्थाका ग्रहहरूले। त्यसरी शुक्र ग्रह 20 डिग्रीमा, जसलाई कुमार अवस्था भनिन्छ, यसले पनि 75% भन्दा बढी काम गर्छ, यसमा पनि टेन्सन छैन। र शनि ग्रह 15 डिग्रीमा यौवन अवस्थामा छ। यौवन अवस्थामा भएका ग्रहहरूले 100% काम गर्न सक्छन् यदि कुण्डलीमा सही पोजिसनमा छन् र यिनले काम गर्ने खालको अवस्थामा छन् भने है, यो कुरा चाहिँ त्यो अवस्थामा लागु हुन्छ। अर्को राहु र केतु 22-22 डिग्रीमा मानिन्छन्, यिनी कुमार कुमार अवस्थाका छन्, यिनी पनि एक्टिभेट छन्, यिनले पनि 75% काम गर्छन्। तर राम्रो होस् नराम्रो जुन पनि काम गर्ने भए, तर यदि एक्टिभेट छन् भन्ने कुरा नर्मली ग्रहको डिग्रीहरूबाट पनि हामी एनालाइसिस गर्न सक्छौँ। यो त डिग्रीको कुरा भइहाल्यो। अब अर्को कुरा चाहिँ कति बलिया ग्रहहरू भए पनि कमजोर ग्रह भए पनि यो कुण्डलीमा चाहिँ कहाँ कहाँ बसेका छन् भन्ने कुराले पनि म्याटर गर्ने भयो कि यहाँनिर चाहिँ त्यो पनि अवस्था भयो। यसमा चाहिँ यहाँ चाहिँ यो कुण्डलीमा कुराकानी गर्दा यो कुण्डलीमा राजयोग छ कि छैन यो कुराकानीलाई यहाँ जोडौँ होइन। नर्मल्ली हेर्दाखेरि यो कुण्डलीमा पनि राजयोग देखिन्छ, तर यो राजयोग नभएर यो कुण्डलीको विषयमा पनि कुराकानी गर्छु, किनकि हुन त सङ्गतम फल जायते भनिन्छ, कस्तो खालको अपर्च्युनिटी पाइयो जीवनमा, के के गरियो भन्ने कुराले पनि म्याटर गर्छ यस्तो कुरालाई होइन। यहाँनिर चाहिँ उहाँको यो कुण्डलीको लाइफमा भएका दुर्घटनाहरूको बारेमा पनि म यहाँ व्याख्या विश्लेषण गर्छु, किनकि व्यक्तिको बारेमा, व्यक्तिको नाम, व्यक्तिको कुराकानी म गर्दिनँ, तर यो कुण्डलीको बारेमा म अवश्य पनि कुराकानी गर्छु। यो वृश्चिक लग्न कुण्डली छ, हेर्नुहोस्। वृश्चिक लग्नको मालिक हो मङ्गल ग्रह। यो मङ्गल ग्रह चाहिँ आएर चाहिँ एकादश स्थानमा बसेको छ। अघि मैले भनिसकेँ मङ्गल ग्रह डिग्री अनुसार 7 डिग्रीमा वृद्ध अवस्थाको छ। यो वृद्ध अवस्थाको ग्रहले पनि काम गर्न सक्छन्, जसले काम गर्ने भनेको 25% मात्रै हो। बालक र वृद्ध ग्रहहरूले जम्मा 25% मात्रै काम गर्छन्, एक चौथाइ काम गर्छन्। कुमार अवस्थाका ग्रहहरूले 75%सम्म काम गर्छन्, 50%देखि भने यौवन अवस्थाका ग्रहले 100% काम गर्छन् अथवा 75भन्दा माथि काम गर्छन् भन्ने अवस्था हुन्छ। त्यो ठाउँ पोजिसन कस्तो अवस्थामा बसेका छन्, कुनसँग कस्तो खालको ग्रहसँग बसेका छन्, मित्रगृही, शत्रुगृही अथवा स्वगृही उच्च कसरी छन् भन्नेमा पनि यो डिग्रीको हिसाब हुन्छ। नर्मल्ली म तपाईँलाई भनिरहेको छु यो कुरा चाहिँ। यो कुण्डली भनिहालेँ मैले मङ्गल वृद्ध अवस्थाको, जसले काम गर्न सकिरहेको छैन, जो 5% मात्रै, के 25% मात्रै काम गर्यो, एक चौथाइ मात्रै काम गर्छ यो वृद्ध अवस्थाको मङ्गल भएको हुनाले होइन। र अर्को कुरा चाहिँ यहाँनिर जुन चारवटा कन्जक्सन देख्नु भएको छ, यो कन्जक्सनलाई हामी चारवटा ग्रहहरू कुण्डलीमा जहाँ बसे पनि त्यसलाई प्रव्रज्या योग भन्छौँ। प्रव्रज्या योग भनेको सन्यास योग पनि हो। यो सन्यास योगले के गर्छ भने जीवनमा त्यो अट्याचमेन्ट हुन दिँदैन क्या, केही कुराप्रति पनि अट्याचमेन्ट हुन दिँदैन। अब यो कुण्डलीको मान्छे स्पिरिचुअल फिल्डमा आउनुहुन्थ्यो, आध्यात्मिक फिल्डमा आउनुहुन्थ्यो, धर्म कर्ममा आउनुहुन्थ्यो।
अथवा कुनै पनि आश्रम पढ्ने, संस्कृत पढ्ने खालको हुनुहुन्थ्यो भने उहाँलाई चाहिँ यो प्रव्रज्या योगले काम गर्थ्यो। तर भौतिक सुख सुविधा पाउन खोज्ने अथवा गृहस्थ जीवनको सुख पाउन खोज्नेहरूको लागि चाहिँ त्यो चाहिँ त्यति फलिफापमय हुँदैन यो प्रव्रज्या योग चाहिँ है। किनकि परिवारसँग अट्याचमेन्ट नै भएन भने त, परिवारसँगको सम्बन्ध राम्रो भएन भने त यो भौतिक सुख सुविधाको कुरा हुने कुरा भएन, त्यो कुरा भयो। यो कन्जक्सन चाहिँ नर्मली भन्यो भने यसलाई पनि राजयोग चाहिँ मानिन्छ, किनकि भाग्यको कारक ग्रह चन्द्रमा हेर्नुहोस् सेन्टरमा आएर उच्च छ, दशम स्थानको मालिक सूर्य लग्नमा गएर मित्रगिरी भएर बसेको छ, लग्नको मालिक एकादश स्थानमा छ, एकादश बुध लग्नमा बसेको छ, एकाधिपति योग छ, घर साटेर बसिरहेछन् ग्रहहरूले, त्यो पनि राम्रो कुरा छ। सुखेश बाहिर छ, या सेन्टरमा त छैन, त्रिक स्थानमा गयो भने सुख चाहिँ भएन कुण्डलीलाई, तर पनि यो सुखेश पनि उच्च छ, शनि पनि उच्च छ यो कुण्डलीमा, नराम्रो मिल्छ। अर्को कुरा चाहिँ त्रिकोणको मालिक अर्को बृहस्पति पञ्चमको मालिक हेर्नुहोस्, पञ्चमको मालिक पनि लग्नमा गएको छ, धनको मालिक पनि बृहस्पति लग्नमा बसेको छ, नवमेश सातौँ स्थानमा उच्च भएर बसेको छ, बृहस्पति र चन्द्रमाको आसमा दृष्टि छ, कति राम्रो कति राम्रो हेर्नुहोस् होइन। अनि त्यसै गरी बुध र सूर्यको युति बुधादित्य योग छ, सबै राम्रै राम्रो छ क्या। नर्मल्ली हेर्नुभयो भने हामीले हेऱ्यौँ भने राम्रै मात्रै देख्छौँ कुण्डलीमा, तर यो राम्रोको पछाडि कति कुराहरू नराम्रो छ जीवनमा, उहाँले के भोग्नु भएको छ, उहाँको रियलिटी के छ, उहाँको लाइफ के छ, यो कुरामा पनि म स्टडी गर्छु। यो चाहिँ म तपाईँलाई बताउँछु, किनकि यो कुण्डली हेरेर मैले चाहिँ ती कुराहरू भनिरहेको थिएँ। मैले उहाँको कुण्डली हेर्दा बित्तिकै भनेको कुरा के छ भने यो कुण्डलीमा वैवाहिक जीवनको सुख हुँदैन। किन? लग्नमा सूर्य बस्यो भने पनि यसले वैवाहिक जीवनलाई असर गर्छ, केतु बस्यो भने पनि असर गर्छ, बृहस्पति र बुधले चाहिँ राम्रो गर्नुपर्ने हो होइन, तर त्यो हुनसक्छ, तर दुईवटा ग्रह नेगेटिभ भइसके। र अर्को ग्रह सातौँ स्थानमा राहु बसेको छ, तिनवटा सकारात्मक ग्रहले यहाँ काम गरिरहेछन्, तिनवटा नकारात्मक ग्रहले पनि यहाँ काम गरिरहेछन्। अर्को यहाँको मालिक यो सेभेन्थ हाउसलाई रुल गर्ने यहाँको रुलिङ प्लानेट भनेको त शुक्र ग्रह हो, त्यो शुक्र ग्रह पनि के छ, निचो छ, त्यो पनि राम्रो भएन, त्यो मङ्गलसँग बसिरहेको छ, त्यसले पनि डिट्याचमेन्ट बनाइदिन्छ, मङ्गलले शुक्रसँग बस्यो यो। अनि अर्को कुरा राहु जहाँ बस्छ त्यहाँ त्यसले बिगार्छ, त्यहाँ डिट्याचमेन्ट बनाउँछ। राहु पनि सेभेन्थ हाउसमा बसेको छ, सेभेन्थ हाउस भनेको पार्टनरको सुख त हुने कुरै भएन यो कुण्डलीमा, यो कुरा भयो। र नर्मल्ली तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ अथवा यसको बारेमा एनालाइसिस गर्ने प्रयास गर्दै हुनुहुन्छ, कुण्डली भर्खर सिक्दै हुनुहुन्छ, भर्खर जान्दै हुनुहुन्छ भने नर्मल्ली पनि सेभेन्थ हाउसमा जतिवटा ग्रह छन् त्यतिवटा विवाह हुन्छ भन्ने चलन पनि छ। अब तपाईँको 7वटा होला, 5वटा होला, त्यो नडराउनु होला, तर नर्मल्ली त्यो कुरा पनि भन्ने गरिन्छ। त्यसकारण यो कुण्डलीमा झट्ट हेर्दाखेरि वैवाहिक जीवनको सुख हुँदैन भन्ने बुझिन्छ। अर्को कुरा मन अथवा उहाँको जुन लग्नमा यति धेरै चारवटा ग्रह बसिरहेछन्, यी चारवटा ग्रहहरूको कन्सेप्सनले पनि दिमाग धेरै चल्छ, माइन्ड धेरै चल्छ भन्ने कुराको सङ्केत गर्ने भयो। अर्को चन्द्रमा राहुसँग बसिरहेछ, मनको कार्यग्रह चन्द्रमा हो, राहुले इन्फ्लुएन्स गरिरहेछ, मन राम्रो हुँदाहुँदै पनि उहाँलाई असर गरिरहेछ। मन त तपाईँको यहाँ कुमार अवस्थामा देखाएर छ नि, त्यो त 23 डिग्रीमा छ, चन्द्रमा त राम्रै हो, उच्च पनि छ, भिजन राम्रो छ, प्लानिङ राम्रो छ, तर प्लानिङ भिजन राम्रो हुँदा हुँदै पनि यो राहुले उसलाई डिस्टर्ब गरिदिरहेछ, राहुले राम्रो रिजल्ट हुन दिन सकेन। अर्को कुरा यो कुण्डलीमा पूर्णिमाको पनि इफेक्ट देखिन्छ कि चन्द्रमादेखि सूर्य सातौँ स्थान भयो, सातौँमा चन्द्रमा भयो सूर्यदेखि भने त्यो प्यारलालमा बस्थ्यो भने पूर्णिमाको इफेक्ट छ, त चन्द्रमा पूर्ण रूपमा बलियो छ भन्ने बुझिन्छ। यो डिग्रीले मात्रै होइन कि यो सूर्यदेखिको डिस्टेन्सको आधारमा पनि यो शुक्ल पक्षको कारणले पनि यो बलियो छ चन्द्रमा भन्ने सङ्केत यहाँनिर गर्छ। त्यो पनि एउटा राम्रो पक्ष हो होइन, त्यो कुराकानी भयो। र अर्को तपाईँलाई म के भन्छु भने यति त भयो होइन, यति राम्रो कुराहरू छ, यो कुण्डली त्यति दुःखै पाउने खालको कुण्डली चाहिँ होइन क्या, तर उहाँको लाइफको कुरा गर्छु अब म चाहिँ। मैले चाहिँ नर्मली भने तपाईँको बाउ विवाहको दोष लाग्छ, मेरो लाइफको सुख हुँदैन र मन सुखी हुँदैन, तपाईँ सुखी मान्छे चाहिँ होइन भनेको थिएँ मैले, पारिवारिक अट्याचमेन्ट पनि हुँदैन भनेको थिएँ। यहाँनिर चाहिँ ठ्याक्कै के भइदियो भने उहाँले पछि भन्नुभयो, अलिकति कुराहरू गर्नुभयो, उहाँले आफ्ना पीडाहरू पनि पोख्नुभयो, रुनु पनि भयो। यहाँ के भइदियो त भन्दाखेरि सुखकारक ग्रह शनि बाह्रौँमा गएर उच्च भएर बस्थ्यो, उच्च हुन त राम्रो हो, तर उहाँ चाहिँ घर छोडेर बाहिर चाँडै सानै उमेरदेखि बस्नुपर्ने हो थियो, त्यो बस्नु भएको छ, त्यो एउटा कुरा भयो, एउटा प्लस पोइन्ट। अर्को कुरा उहाँको वैवाहिक जीवन बिग्रियो, उहाँको डिभोर्स भयो। यो डिभोर्स बनाएको पनि यही राहुलले नै हो, म त्यो राहु नै भन्छु। र अर्को कुरा चाहिँ डिभोर्स बनाउनुको मुख्य कारक तत्त्व चाहिँ यहाँनिर एउटा चाहिँ फिजिकल रिलेसन, फिजिकल इनर्जीको कुरा हुन्छ। शुक्र मङ्गल कन्जक्सन छ, यसले पनि अलिकति त्यो चरित्रमा दोष लाग्छ, खट लाग्छ भन्छ यो राहु के अरे शुक्र र मङ्गल कन्जक्सन भइदियो भने। अनि शुक्र मङ्गल कन्जक्सन पनि राम्रो, किनकि शुक्र भनेको म्यारिड लाइफको अट्याचमेन्टको कारक मानिन्छ, तर मङ्गल बसेको छ, तर शुक्र निचो छ, फेरि निचो मङ्गल झन् बिगारिदिएको छ, त्यसले राम्रो नगरेर बिग्रिने छुट्टै कुरा हो, राम्रो गर्दाखेरि पनि दोष लाग्ने यो यसले बनेको छ। र धेरै कुरा चाहिँ अब बृहस्पतिले बुद्धिमा देखेको छ, धर्ममा देखेको छ, आध्यात्मिक स्पिरिचुअल सबै कुराहरू छ। अर्को कुरा यो स्पिरिचुअल कुरा भन्दा भन्दै अर्को कुरा पनि याद आयो, उहाँसँग शरीरमा कम्पन अथवा भनौँ न माता आउने, भगवती आउने पनि उहाँको कुण्डलीमा देखिन्छ, त्यो योग पनि छ। त त्यो योगको कारण चाहिँ उहाँको म चाहिँ के भन्छु भने यो कुण्डलीमा एक किसिमको डिप्रेसन छ अथवा एक किसिमको त्यो भनौँ न मानसिक रूपमा उहाँ अलिकति विचलित हुनुहुन्छ। चार चारवटा ग्रहहरू छ, त्यो कारणले पनि असर गरे। र अर्को कुरा चाहिँ यो प्रव्रज्या योग सन्यास त्यत्तिकै आएको होइन, उहाँ चाहिँ पूर्वजन्मको साधु पनि हो होइन, त्यसले पनि सायद डिस्टर्ब गरे होला होइन। कि तपाईँको सबकन्सियस माइन्डमा धेरै कुराहरू छ, धेरै डिजायरहरू छ, धेरै कुराहरू छ भने त्यो तपाईँले सही टाइममा युज गर्न पाउनु भएन भने त्यसले पनि असर गर्छ। त्यसले पनि कति कुराहरू तपाईँलाई पीडा एकदम बढी पर्दाखेरि, एकदमै तपाईँको मनमा हर्ट हुँदाखेरि यस्तो खालको अवस्था पनि यो कन्जक्सनले निकाल्न सक्छ। यस्तो खालको कुण्डलीमा भएका योगहरूले पनि त्यो पछि रिलिज हुने हुनाले पनि असर गरेको अनुभव गर्न सकिन्छ। त्यो कुरा भयो। अर्को कुरा त राहु चन्द्रमा कन्जक्सन, जसलाई ग्रहण योग पनि भनिन्छ, सायद यसले पनि होला। ग्रहको अवस्था अथवा ग्रह चलेको पिरियडले पनि धेरै कुरा म्याटर गर्छ। उहाँको 24-25 वर्षभन्दा अगाडि नै डिभोर्स भइसकेको छ। यो 25 वर्ष यो राहुको पिरियडमै डिभोर्स भइसकेको छ, किनकि विवाह भएन, डिभोर्स बनाएको सबै बिगारेको चाहिँ यो राहुको पिरियडमा नै हो होइन। यो कुरा पनि खासै त्यति डाउट मान्नु पर्दैन, यो पनि देखिन्छ यहाँनिर। र त्यसपछि बृहस्पति चलिरहेको छ, बृहस्पति बेलामा उहाँ फेरि अर्को रिलेसनमा हुनुहुन्छ, रिलेसन बसिरहनु भएको छ। अहिले फेरि डिट्याचमेन्ट भइरहेको छ, उहाँलाई अहिले पनि मन परिरहेको छैन, ओ बेकार भनेर 5 वर्ष 1 वर्ष छोड्यो, अब फेरि मन पर्न छोडिसक्यो। किन छोडिसक्यो भन्दाखेरि सूर्य आइरहेको छ अहिले, बृहस्पतिको अन्तरमा सूर्य आइरहेको छ। खासै पुरै डिट्याचमेन्ट त नगर होला, तर पनि अलिकति तनाव, टाउको दुख्ने, फेरि रिस उठ्ने, उसलाई देख्यो कि रिस उठ्ने खालको अवस्था तत्कालको अहिलेको पिरियडमा हेर्दाखेरि, अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यो अवस्था छ। मैले यो कुण्डली रिड गरेर भिडियो बनाउँदासम्म तपाईँलाई म अपडेट गरिरहेको छु। हेर्नुहोस्, हुल्का 28 वर्ष 10 महिनासम्म यसले पनि अब काम गरेन होइन। बिस्तारै अहिले त राम्रै ग्रह छन् चलेको त, अब बृहस्पति र सिद्धाको पिरियडमा अट्र्याक्सन भएको छ, सम्बन्ध पनि राम्रै हुनुपर्ने हो होइन। तर पनि कता कता अट्र्याक्सन नभइरहेको उहाँले फिल गरिरहनु भएको छ, मन पर्दैन होइन। अनि त्यसमा पनि फेरि तनाव आएको कारण चाहिँ अस्ति असोजबाट हो, जुन उहाँले गर्नुभएको थियो, अरूले सेवा गरिरहनु भएको थियो, उहाँले हेरिरहनु भएको थियो अरूलाई, अरूको दुःखमा भनौँ न माता शरीरमा भगवतीको उहाँको इनर्जीको कारणले पनि अरूलाई सहयोग गरिरहनु भएको थियो, त्यो पनि अट्याचमेन्ट छ, कोही पनि आउँदैन। किन अस्तिबाट शुक्रको श्रीमती दशा सिद्धा दशा सकिएर सिधा इन्कममा थियो, एकादशमा थियो, त्यसलाई इन्कम साथ दिइरहेको थियो, त्यो सकिएर अहिले फेरि के सुरु भइसक्यो भने 76 साल असोज 20 गतेबाट सङ्कटा एक्टिभेट भइसक्यो। सङ्कटा एक्टिभेट भइसकेपछि सङ्कटाले पनि सुख दिँदैन। हेर्नुहोस्, अब सङ्कटा पनि चलिरहेको छ, सङ्कटा चाहिँ अहिले अब चल्छ, टन्नै चल्छ। हेर्नुहोस्, यो सङ्कटाको पिरियड 43 वर्ष 10 महिनासम्म चल्ने भयो, यो लामो समय चल्ने भयो बिचरा होइन। अब सङ्कटा के फेरि वैवाहिक जीवनको डिट्याचमेन्ट कारक छ भनेपछि यो कुण्डली के भयो भने त्यस्तो राम्रो योग हुँदाहुँदै, राजयोग हुँदाहुँदै पनि ग्रहले साथै दिएन क्या। जन्मिँदा बित्तिकैको पिरियडदेखि 6-7 वर्षबाट सुरु भएको छ, 24 वर्षसम्म राहुको दशा होइन, राहुको दशा सुरु भएको छ 25 वर्षसम्म। यो बिचमा सुख उसले पाउँदै पाएन 7 वर्षबाट, 7 वर्ष 6 वर्ष 10 महिनाबाट। बिचमा बृहस्पति आयो, सिद्धा आयो, बिचमा राम्रो सम्बन्ध भयो, 4-5 वर्ष 5-7 वर्ष अर्को पार्टनरसँग सम्बन्ध राम्रै भयो, अटाचमेन्ट भयो। अब फेरि सुरु भयो, बिचमा उहाँको विवाह भएको छैन कि फेरि आउट अफ रिलेसन त्यत्तिकै बस्नु भएको छ, भनौँ न अर्को मान्छेसँग त्यत्तिकै लिभिङ टुगेदर जसरी बस्नु भएको छ। ऊ पनि त्यही पनि कस्तो मान्छे भने विवाहित मान्छेसँग बस्नु भएको छ जीवनमा। हेर्नुहोस् कस्तो पीडा छ, कस्तो पीडा, कुरै छोडौँ। अनि यतातिर सङ्कट आइसक्यो अब होइन, सङ्कट के गर्ने अब? यो बृहस्पतिको अन्तरमा पनि सूर्य आइसक्यो, अब फेरि चन्द्रमा आउँछ, चन्द्रमा पनि राहुसँगै छ, सेभेन्थ हाउसमै छ, फेरि अर्को अट्याचमेन्ट बनाउने होला, त्यो पिरियड चल्छ। जिन्दगीमा राजयोग भएर मात्रै पनि काम हुँदो रहेछ क्या। अब त्यो टाइमले साथ दिएन भने राजयोग भएर के काम? उहाँको अब यो 40 वर्ष 1-10 महिना पछाडि बल्ल शनि आउँछ, शनि सुखकार विदेशमा उत्र्छ, विदेशको अपर्च्युनिटी त्यो बेला आउँछ, सबै कुरा भोगिसक्यो, तनाव भएर फेरि विदेश लाग्नुहुन्छ होला, त्यसपछि बल्ल उहाँले सुखको अनुभूति गर्नु पाउने, नेपाल बसेर सुख पाउने योगै भएन उहाँको चाहिँ, जति राम्रो कुरा भइदियो भने के लाग्दैन अब मान्छेको अब दिन खराब आयो बिग्रियो भने भनेकै भएर। अर्को कुरा अब तपाईँलाई म अर्को कुरा यहाँ अर्को राज बताउँछु कि अब हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले जुन कुण्डली बनाएको छु यसमा अर्को कुण्डली आइसकेको छ। अब अर्को कुण्डलीमा के छ भन्नुहुन्छ भने अर्को कुण्डली नवांश कुण्डली मेरो हातमा परेको छ। नवांश कुण्डली हेर्न थालेँ मैले, तपाईँलाई विवाहको लागि नवांश कुण्डली इम्पोर्टेन्ट छ भनेर बताउन खोजेको हो। नवांश कुण्डलीमा राहु शुक्रसँग छ, यो पनि डिट्याचमेन्ट कारक हो, किनकि वैवाहिक जीवन सुख छ कि छैन भन्ने कुरा चाहिँ यहाँबाट पनि देख्न सकिन्छ नि त। अनि सेभेन्थ हाउसमा केतु र बुध छ, यो बुध भनेको नपुंसक कारक हो र सेभेन्थ हाउसको मालिकको शनि ग्रह पनि आठौँ स्थानमा गर्नुभएको छ। अनि चन्द्रमा सूर्यसँग बसेर ग्रहण के अरे औँसीको दोष लागेको छ यहाँ यो नवांश कुण्डलीमा चाहिँ यिनीहरूको शुक्रसँग राहुको कन्जक्सन, जसलाई हामी डिट्याचमेन्ट कारक ग्रह भन्छौँ, वैवाहिक जीवन र प्रेमको सुखमा त्यो साथ दिन सक्दैन, तर भौतिक सुखमा चाहिँ शुक्र फोर्थ हाउसको मालिक लग्नमा बसेको हुनाले घर सम्पत्तिको कुरा चाहिँ मजाले हुन सक्छ। यो पनि मैले बताउन खोजेको हो कि नवांश कुण्डली पनि वैवाहिक जीवनको लागि र सफलताको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को कुरा, यति बेला उहाँको मनमा सन्तान उत्पादन गर्ने सोच आइरहेको छ, तर उहाँ इलिगल हुनुहुन्छ। यसले पनि त उहाँले सन्तान सुख पाउने कुरा भएन होइन, सन्तान सुखको उहाँको रहर छ, तर अब इलिगल हुनुहुन्छ, उहाँको बच्चा पाउने अथवा हैसियत पनि छैन अथवा पनि छैन। पार्टनरले माया गर्नुहुन्छ, तर पार्टनरले माया गर्नुको साथसाथै पनि कस्तो छ भने उहाँलाई त्यो शङ्का उत्पन्न हुन्छ, अट्याचमेन्ट हुँदैन, किन सङ्कट सुरु भयो नि त, राहु केतु त्यहीँ छ। सङ्कटको 4 वर्षको पिरियड राहुले भोग गर्ने हो, यो सेभेन्थ हाउसमै भोग गर्ने हो। यो पार्टनर त देखेकै रिस उठ्छ अहिले त, देखेकै रिस उठ्छ, कुट्न मन लाग्छ होइन, अब एकदम नेगेटिभ नै आउँछ क्या, देखेको झन् रिस उठ्छ, त्यो अवस्था आइरहेको छ। यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने कुरा हुन्छ क्या। सबभन्दा पहिलो कुरा त हामीले विवाह गर्दाखेरि यो कुण्डली म्याचिङ गरेर यो कुण्डलीले म्याच हुने खालको मान्छेसँग विवाह गरेको त्यो सम्बन्धमा यस्तो खालको उतार चढाव आउँदैन थियो होला सायद, एउटा कुरा। अर्को कुरा के हुन्छ भने अब आफ्नो त्यो डिसिसन मेकिङ जुन हुन्छ त्यो चाहिँ अलि विचार पुराण मात्रै गर्नुपर्छ क्या। यस्तो यो चन्द्रमा एकदम उच्च छ, बढी महत्त्वाकांक्षी हुन्छन् मान्छे होइन। राहुसँग जान्छ त्यो उच्चका महत्त्वाकांक्षी कहाँ जान्छ, नेगेटिभतिर जान्छ क्या। राहुले चाहिँ त्यो रूप ल्याइदिने हो क्या। राहु यस्तो ग्रह हो, तपाईँलाई राहुको बारेमा अलिकति भन्छु। राहु भनेको घाँटीभन्दा माथिको भाग टाउको हो। जो राहु जहाँ बस्छ नि त्यो उसले त्यो ग्रहको नेचर पुरै लिइदिन्छ क्या। चन्द्रमाको राहु भइदियो क्या। अनि तनाव, डिप्रेसन, फ्रस्ट्रेसन, तनाव चाहिँ यो मन बिग्रेर हुने कुरा हुन्छ। यो राहुले यसरी बिगार्थ्यो कि ग्रहणको लागेर चाहिँ यो कुरा भयो। यसरी चाहिँ यो कुण्डलीको बारेमा हामी अलिकति कुराकानी गऱ्यौँ र ग्रह टाइमिङ पनि कुराकानी गऱ्यौँ र राजयोग पनि यहाँ धेरै छ। राजयोग हेर्नुहोस् होइन, केन्द्र त्रिकोण नेता र सम्बन्ध मात्र भए ताम योग कारक हुन्छ। केन्द्र त्रिकोणको मालिकको सम्बन्ध मात्रै भयो भने पनि योग कारक हुन्छ। योग कारकको त कुरै छोडौँ, यहाँ त राजयोग नै छ यो कुण्डलीमा त होइन। चतुर्ग्रह योग पनि राजयोग हो, बुधादित्य योग पनि एक प्रकारको राजयोग हो, चन्द्रमा र बृहस्पति कारक यो पनि गजब योग राजयोग नै हो होइन। पञ्चमेश लग्नमा बस्नु, चतुर्थेश सप्तममा बस्नु र एकादशमा यो पनि राजयोग हो होइन। राजयोग के छैन। अनि एकाधिपति योग, योलाई पनि एक प्रकारको राजयोग मानिन्छ। दशमेश लग्नमा यो पनि राजयोग हो। राजयोग त कति कति राजयोगको कुरै छोडौँ, तर पनि त्यो काम लाग्न सकेन। अर्को अझै अलिकति कुरा अर्को म जोड्छु यहाँनिर, भाव कुण्डली त्यो जुन कुरा थियो हेर्नुहोस् त, सबै कुरा बिग्रियो क्या यहाँनिर। अब अवश्य पूर्ण रूपमा बिग्रियो। त्यहाँ हेर्दाखेरि नर्मली जति राजयोग देखिरहेको थियौँ नि हामीले, त्यो राजयोग एक्टिभ छ कि छैन भन्ने कुरा यहाँबाट हेर्नुपर्छ। भावमा कोही पनि ग्रहहरू बलिया छैन ल हेर्नुहोस्। भावमा लग्नमा सूर्य मात्रै बस्थ्यो एउटा, लग्नेश मङ्गल त्यहाँ छ ठिक छ, तर सूर्य यहाँ मात्रै बसेको छ। सेभेन्थ हाउसको मालिक 12औं भावमा शनिसँग डिट्याचमेन्ट कारकहरू शनि पनि बिग्रिहाल्यो। चन्द्रमा राहुको युति अष्टम स्थान, यो मृत्यु स्थानमा चन्द्रमा राहु छ। कहिले सुसाइड गर्न मन लाग्छ त्यस्तो मान्छेलाई होइन। चन्द्रमा राहुको यो आठौँ स्थान कन्जक्सन एकदम एकदम ब्याड कन्जक्सन मान्छेलाई पनि। अर्को कुरा बृहस्पति बुध र केतुको प्रभाव चाहिँ गरेर भावमा धनी स्थानमा बसेको छ। उहाँले जुन धर्म गरेर भनौँ अरूलाई सिक फुकेर गरेर उहाँले पैसा कमाइरहनु भएको थियो, यो चाहिँ यसरी बनाएको हो। उहाँले बोलेको कुरा पुग्छ, किनकि शनिको दृष्टि पूर्ण रूपमा बाणीमा परेको छ, बाणीमा बृहस्पति बस्थ्यो अनि मङ्गलको प्रभाव पनि यहाँ छ र बाणीको लग्न कुण्डलीमा पनि छ, यसमा पनि त्यही छ भने बाणी चाहिँ बलियो भयो, बाणी बोलेको कुराहरू चाहिँ पुग्छ, त्यो चाहिँ भयो। चन्द्रमा चाहिँ मन एकदमै कमजोर भयो, झन् कमजोर भयो भने आफ्नो स्थानमा बसेर डिप्रेसनको योग चाहिँ यहाँनिर बनाइदियो। त्यस्तै हो हेर्नुहोस्, जीवनमा कति कुराहरू आउँछन्, कति तनावहरू आउँछन्, के आउँछन्। राजयोग छ भन्दा पनि फुर्किनु जरुरी छैन, कुण्डलीमा भएर मात्रै हुँदैन, टाइम पनि सही आउनुपर्छ भन्ने कुराको म आज तपाईँहरूको माझमा जानकारी गराउन उपस्थित भएको। पक्कै पनि तपाईँहरूलाई पनि आफ्ना यस्तै कुण्डलीहरूको बारेमा एनालाइसिस गर्न मन छ, त्यस्तो रहस्यात्मक कुण्डलीहरू भयो भने यस्तै खालको अवश्य पनि हामी यसरी प्रोग्राम बनाएर कुण्डलीको बारेमा जानकारी गराउने प्रयास अवश्य पनि गर्नेछौँ। हाम्रो भिडियो मन परेको छ र हाम्रो बारेमा टिप्पणी गर्न मन छ, जान्न मन छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्ने प्रयास अवश्य पनि गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हाम्रो हेर्नुहोस् हामी यस्तै खालका रोचक कुराकानीहरू र मान्छेको जीवनका कुरा, तनाव छटपटीका कुरा सँगसँगै सक्सेसका कुरा पनि लिएर उपस्थित हुने प्रयास अवश्य पनि गर्नेछौँ। नमस्कार।